यो भाले हामीले लैजाने।
भेनाको भाग होइन, दिदीको भाग है त्यो भाले।
कति ठुल्ठुलो फिला हो क्या।
हामीले दुई डोको प्याज खनिसकेका छौँ। यदि कसैलाई चाहिन्छ भने, किन्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला।
Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग सुरु गर्दाखेरि बिहानको 7 बजिसकेको छ। चिया नास्ता खाइसकेको छु मैले। आज स्पेसल भ्लग के छ भन्दाखेरि आज दिलुलाई लोकल भालेको मासु खानको लागि म लोकल भाले लिन जाँदैछु बिहान बिहानै। आज त्यो म कहाँ जान लाग्यो भने दिलु नै भन्छ कहाँ हो।
कहाँ हो?
के भएर
त्यो भेना हाल्ने, म के खाइछु क्या?
के हो त केरा खाएको? केरा त खान्छ त, हामी पनि खाउँ त ल। तिम्रो जुठुको खान्छ हेट खान्न।
ल खानु मिठो क्या?
अनि फ्रीमा ल्याउनु भएन, पैसा देऊ नि त।
ल यो खानु ल, पैसा
खान्न क्या म खान्न, भयो केरै खान्न, जाऊ लिएर आऊ पैसा। ससुराली भन्दैमा मामा घर भन्दैमा फ्री खानु त भएन यार।
कति दिने हो?
2500 3000 देऊ नि त, त्यति भए त पुगिहाल्छ नि। अस्ति ऐँसेलु खान जाँदाखेरि यो औँलामा यस्तो च्यार काटेको थियो ऐँसेलु काँडाले, आज दुखिरहेको छ। को को साथीहरूले ऐँसेलु खान गएको भिडियोहरू हेर्नुभयो हेर्नु भएन? एकदम बबाल दमाई बबाल दामी रमाइलो गरेछ। दिदीहरूले नाच्ने गाउने बजाउने, मैले चाहिँ भिडियो बनाउने, म पनि त्यहाँ एकदम इन्जोय गरेको थिएँ। साथीहरू चाहिँ हेर्नु होला होइन, त्यहाँ एकदम रमाइलो छ। यहाँबाट मामा घर धेरै टाढा छैन, समथिङ आधा घन्टा हो, आधा घन्टाभित्र पुगिहाल्छु। एकदम फास्ट जान्छु अब म। ल
छिटो आउनु है, टाढो जाने टाढो आउने, आधा घन्टामा यहाँ।
कस्तो छिटो आउने हो र। म एउटा भिडियो पनि अपलोड गरिहाल्छु, किनकि त्यहाँ वाइफाई छ, वाइफाईबाट फास्ट हुन्छ नि त, एकदम फास्ट फास्ट अपलोड हुन्छ। ल साथीहरू, म मामा घरमा पुगिसकेको छु। एकछिन म यहीँ बसेर भिडियो अपलोड गर्छु क्या, एकछिन मात्रै जान्छु उतातिर। यतातिर सुन्तलाको बोटहरू पनि छ होइन, मस्त फलेछ।
1 hour later.
मैले भिडियोलाई प्रिमियरमा राखिदिएको छु, साँझ 4:30 बजे अपलोड हुन्छ, पब्लिक भइहाल्छ। म यता जान्छु। हेलो हेलो, नमस्ते जेठानजी, सन्चै हुनुहुन्छ? खाना खानुभयो?
भयो।
ए ल, माइजूले त भात पकाइसक्नु भएको रहेछ त अहिले, कति छिटो। नमस्ते माइजू। खाना नखाइ जान्छु भन्दा नि पाप लाग्छ भन्दा छ हाम्रो ममता साथीले। अब अलिकति अब खानै पर्यो। मैले खाना खाइसकेको छु, मिठो खाना खुवाउनु भएको छ हाम्रो माइजूले। अब भाले निकाल्नको लागि जाँदै हुनुहुन्छ। खै ममता आऊ नि त, ममता निकाल नि त त्यो भाले। ल माइजूले चाहिँ निकाल्नु भयो, दुइटा गयो त। त्यही भएर ममतालाई ठमाउ भने हो क्या मैले। ल
झोल मात्रै खाने, मासु खाने छैन।
यो भाले हो हामीले लैजाने होइन, यो भाले हामीले लैजाने।
भेनाको भाग होइन, दिदीको भाग है त्यो भाले।
ए ल ल ठिक छ, त्यसो भए। यो म कटिङ गर्न सक्दैन होइन, त्यही भएर यसलाई कटिङ चाहिँ यहीँ गरेर लग्दैछौँ।
खान सक्ने कटिङ गर्न नसक्ने त्यति भेना नि।
ठुलो डायलग माऱ्यो तै पनि ठिकै छ, म यो गर्न सक्दैन काट्नु। ल म काट्न सक्दैन, हाम्रो जेठान्जीले काट्नुहुन्छ।
समात्दिनँ।
कुखुरा काटिसकेको छौँ। म अब सरासर घरतिर जान्छु। एउटा मात्रै ला बिचरा, अब यसको साथी गयो। माइजू एउटा मात्रै कुखुरा रहने भयो हजुरको त, एउटालाई पनि हालिदिनु दाना पानी।
हजुर, छ त दुईवटा पोथी छ, तिनवटा भइहाल्यो बस्छ।
अझै तिनवटा छ।
यसलाई अब यसलाई नि माछा माछा र तल्ला ल्याउने।
ल म निस्केँ। ल म त बाई बाई। ल ल जेठान्जी, ल ल ठुलो कुखुराको भाले दिनुभएको ममतालाई धेरै धेरै धन्यवाद।
मैले दिएको होइन,
ए ल ल, जो जसले दिनुभयो, मामाले, माइजूले, जेठानीले, सबैलाई धन्यवाद। ल अब म जान्छु, रन्केर गइहाल्छु, 15-20 मिनटमा पुगिहाल्छु। यत्रो बाटोभरि सोच्दा सोच्दै आएँ, मामा माइजूले भालेको पैसा नि लिनु भएन क्या, कस्तो कस्तो लाग्यो यार। साथीहरू म घर पुगिसकेको छु। के हो सुतिरहेको?
जिउले हो कि
भाले ल्याएर प्याज टमाटर काटेर राखेको छ।
ल्याउनु जिउले छ अझै, जिउले छ अझै।
हँ कहाँ जिउँदो भने काटेर ल्याएको जिउँदो हुन्छ।
कतिखेर बाह्र खाने हो?
खै
10 बज्यो।
खै आमा,
आमा बारीमा हुनुहुन्छ नि, के रेडी गर्नुभयो?
खै के के हालिदियो माइजूले थाहा भएन।
माइलाहरू के हो?
के हो त्यो?
लोकल कुखुरासँग है, लोकल चामल भात।
ए
ल कुखुराको लागि, लोकल चामलको लागि मामा माइजूलाई धेरै धेरै धन्यवाद छ। अब सुत्केरी हुनुभन्दा अगाडि खाएँ नि, कसरी खाएँ नि केही फरक परेन हुन्थ्यो, आमाले अगाडि नै आए ठिकै छ। आमा कति ठुलो भाले हो र,
त्यही त, वहाँबाट कटिङ मात्र गरेको हो।
ए
यो भुत्ल्याउने काम, काटकुट गर्ने काम यहीँ गरिन्छ। अब आमाले गर्नुहुन्छ, हामीहरू त सकिँदैन क्या।
बलमा छैन टाउको। मलाई यता आगो नि बाल्थ्यो कि आगोमा पोल्नु पर्यो भनेर। आमा भुटले छिटो नि बनाउने होला नि आउनु, भुटले छिटो बनाउने होला नि आउनु।
म पनि यार सक्दैन यार कुखुरा काट्ने काम, केही अलि अप्ठ्यारै लाग्छ कि म सक्दैन। त्यो कुखुरा त कति ठुलो रहेछ है आमा,
ल कति
यो कति केजी जति हुन्छ? 3 केजी त हुन्छ।
खै
अस्तिको एउटा 3.5 केजी भयो भन्थ्यो।
यो नि होला नि देखिनौ।
अह आमालाई त सबै कुराको सिप रहेछ क्या,
ल साथीहरू, हामीले पोलेर काटकुट पारिसक्यो। अनि आगै पकाएर खाएको टेस्टी हुन्छ भनेर आगो पकाउने यहाँ रेडी छ।
आगोको जुगाड नै भएछ क्या। यहाँ तेल कति धेरै हो त my God, तेल बढी हुन्छ क्या हो?
हालिहालेर मासु पनि धेरै काट्यो भने त एक थाल भएर काट्यो।
मासु नै एक थाल छ नि त। त्यो त्यहाँबाट
2 लाख
कुखुराको पनि अन्डा हुन्छ ठुलो भालेको नि यार, आज देखेँ यार भालेको अन्डा।
हजुर 1 केजी त भर्खरै भयो होइन,
हँ
1 केजी त भर्खरै पकायौँ होइन।
1 केजीभन्दा बढी छ,
ए छ हो, 2 केजी त बढी छ है यत्रो।
छ छ छ 2-2.5 केजी छ।
पैसा दिएको कि होइन त?
समाउँदै समाएनन् क्या पैसा त,
दिनुपर्छ त,
कसरी दिने अब, उनी त समाउँदै समाएनन्, उसले पनि समाएन क्या।
म मात्र दिएको हुन्छ त।
आमा रिसाउनुहुन्छ भनेको फेरि पनि मानेन क्या।
ल पिसेको मसला हाल्ने पालो अब।
त्यसैको मसला नहाले त मजै आउँदैन त। अहिले देखियो क्या मासु जस्तो त,
ग्यासमा पकायो भए यस्तो कहाँ हुन्थ्यो नि। आगो भुटुवा खाने थोरै
अलिअलि मात्रै निकाल नि त भुटुवा,
यति निकाल न त।
अलि रक्सीसित खानुपर्छ भुटुवा।
अब यसमा झोल हाल्नुपर्छ। झोल ओ ल कति पिउने हो? झोलै पिउने अरे के?
ल
आमाले भनेको झोलै पिउने अरे क्या।
ल झोलै खाऊ नि त तिमी।
ल मासु पाइसक्यो, अब पित्तीलाई चलाएर मात्रै खान्छौँ हामीले पहिला चाहिँ पित्तीहरूलाई।
यो यता राख्ने उता राख्ने भन्ने केही हुँदैन, स्पेसल हुँदैन केही ठाउँ, जता राख्ने हुने हो।
हुँदैन। यसरी सानो पिस राखिदिनु कि।
ए
ल प्रसाद खानु, यसरी खाँदैन कि प्रसाद।
मलाई अरे आमालाई खै त प्रसाद टेस्ट गर्नु पऱ्यो।
यहाँ छ आमालाई।
दामी भयो।
ल अब हाम्रो खाना खाने तयारी। भात चाहिँ मैले यहीँ पकाएको थिएँ क्या, हुन्छ
पाकिसक्यो? यहाँ पनि पाकिसक्यो त। अब
उतै गएर खाने
कहाँ गएर माथि भित्रै।
उता।
ल
तातो रहेछ। मासु धोयो अनि
तातो छ खै पखेला। ल ल मासुको पालो। ल
घाम भएको आम्बै आम्बै कति घाम भयो। ल आमा यहाँ बस्नु,
यहाँ बस्नु आमा।
मुटु कलेजो अब झोलै पिउने होला नि कहिले।
कस्तो भयो र?
मिठो भयो,
कडा छ,
तातो भयो क्या गर्मी भएर। दिउँसो 11 बजे खाने नि, अनि झोला खायो भने भात नै खाइन्न होला।
रक्सी जस्तो देखिरहेको त गिलासमा पानी आमाको त।
लोकल रक्सी, लोकल रक्सी। ल साथीहरू, खानासाना खाइसक्यो र मैले भाँडा पनि माझेको छु। यता देवराजीको यहाँ पुरा पोजिसन पनि कस्तो हौ के हो,
सुन्दै सुन्दै डिस्टर्ब नगरेर मलाई।
डिस्टर्ब नगर। खाना खाएपछि काम केही छैन, अब सबैजना सुत्ने एकछिन मस्त सुतिन्छ। अब उठेपछि के के हुन्छ हेरेर जानु होला।
ल साथीहरू, मासु भात खाइएर एकछिन मस्तले सुतिएछ, एकछिन के 1-1.5 घन्टै सुतिएछ। र अब हामी खेतबारीमा जाँदैछौँ। खेतबारीमा किनभने दिदीले प्याज खन्ने काम लाउँदैछ यार, ढोका बन्द गर्दैछ।
मस्त सुतिएछ, खाने र सुत्ने काम। ए बिहान त्यसो त मोटा होइन है, केरा खाने जाऊँ भनेर खानुहुन्न केरा?
के हो यो? ल एउटा खान्छु म।
खाने सुत्ने, बिहान मोटायो
म एकछिन पिसाब गर्नु पऱ्यो यार, यो मोबाइल समाउनु।
पिसा फेरि पनि बनाइदिउँ। त्यहाँ आउने फेरि पिसा फेरि पनि बनाइदिन्छु। ए के गर्नुभयो केरा?
पिसाब गर्नुभन्दा अगाडि नै खाएको हो क्या।
कति छिटो ओहो गाउँमा खाएको खाने अर्को पनि खाने हो।
भयो भयो।
अन्त घाममा त खानु
आमा त कतिखेर आएर आधा डोको बनाइसक्नु भएको रहेछ त।
कुन त्यो नामले चिन्तेको हो त होइन?
त्यस्तै हो क्या त्यो।
होइन।
ल आज यहाँको प्याज खनिन्छ हामीले। अस्ति लगाएको खुर्सानीको बोट नै यो मुरी यत्रो भइसक्यो रहेछ, मजा लागिसक्यो रहेछ। राम्ररी खन है, राम्ररी मिलाएर।
आलु नि फल्ला जस्तो छैन पो, नसा तानेर बाहिर पात हालेर ढुन्नान्छ।
यहाँनिर आलु फल्दैन, यत्रो रुख भइसक्यो, यस्तो रुख हुने आलु फल्दैन।
टिङ्रिङ्ग परेको नि।
बिक्री पनि गर्ने हो कि आमा?
बिक्री गर्ने हो त।
बिक्री गर्ने
अलि राम्रोसँग गर्ने, लोकल भाले खाएको पचाउनु परेको रे।
हो। 1 केजी हुन्छ, 6-7वटा हाल्यो भने 1 केजी हुन्छ।
अब त दुई डोको भएको जाने हो कि।
ल लोड गरिदिउँ।
ल हामीले प्याज खनिसकेर यहाँ राख्दैछौँ डोकोमा, अब बोकेर लाने
कसरी लाने हो यार, वेट होला जस्तो छ त, प्याज त वेट हुन्छ त।
पाइन्छ त।
ल है, प्याज खनेर सकियो आज 2 डोका प्याज।
ल हामीले दुई डोको प्याज खनिसकेका छौँ। यदि कसैलाई चाहिन्छ भने किन्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। अब हामी घरतिर जान्छौँ।
यो कति रुपियाँ केजी हो आमा प्याज?
कति रुपियाँ केजी?
चलेको भयो भने बजारमा के चलेको भयो?
बजारमा जसो चलेको भए त्यहीमा दिने होला नि।
ल जाऊँ। ल आजको एउटा सिँगै कुखुरा पनि पचाइयो।
यो पनि कोर्ने होला।
सिँगै कुखुरा पचाइसकेपछि प्याज पनि खनियो। अब घरतिर जाने होला।
कति साह्रो भयो मलाई त,
कस्तो भारी हो यार यो त।
काँचो प्याज भएन नि।
कहाँ राख्ने हो?
लानु त माथि लानुपर्ने हो।
यहीँ राख्छु यार।
यहाँ राख्नु एकछिन।
अँ
ए बा, ढोका खोल्नु पर्ने हो कि रे।
भारी भयो।
Oh my God.
ल यार। ल साथीहरू, प्याज खनेर आएर एकदम पसिना पसिना भएको थियो, मैले नुहाइ धुवाइ गरेँ र अहिले साँझको लगभग 6 बजी नै लागेको छ, अँध्यारो अँध्यारो भइसक्यो। र आजको भिडियोलाई यही एन्डिङ गर्छु। यदि यो भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूकोमा। यदि फर्स्ट टाइम हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब फ्यामिलीमा जोडिनुको लागि एउटा सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको भिडियोलाई यही एन्डिङ गरौँ। भोलिको दमदार भिडियोको लागि रेडी हुनुहोला साथीहरू, होइन? एकदम दमदार भिडियो लिएर आउँछौँ भोलि। र आजको भिडियोलाई यही एन्डिङ गर्दै बिदा माग्छु। Okay, bye.